बिहिबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पनि राजनैतिक दलहरूबीच सहमति जुट्न नसकेपछि स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक विविध कारणले असार 24 गतेदेखि अवरुद्ध हुँदै आएको छ। यसबीचमा पटक पटक बैठक सर्दै आइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरूले संसदमा बाढी पहिरो र डुबानको विषयमा सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल हुनुपर्ने माग गरेपछि स्थगित बैठक साउन 8 गते सार्वजनिक महत्त्वको विषयमा छलफलपछि सुचारू भएको थियो। तर पनि बैठक निरन्तर रूपमा सञ्चालन हुन सकेन। साउन 13 र 15 गते बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राजपा नेपालले सर्लाहीमा प्रहरीसँग मुठभेडमा मारिएका भनिएका कुमार पौडेलको हत्या प्रकरणको संसदीय छानबिन समिति बनाएर छानबिन गर्न र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सभामुखको रुलिङ कार्यान्वयन माग गर्दै संसद अवरुद्ध गरिरहेका छन्। लामो समयसम्म संसद बैठक अवरोध भएपछि सभामुख कृष्णबहादुर महराले बिहिबार सर्वदलीय बैठकको आह्वान गरे। बिहिबारको प्रतिनिधि सभाको बैठक हुनुअघि सभामुखले राजनैतिक दलहरूसँग सर्वदलीय बैठक गरे पनि सत्तापक्ष र प्रतिपक्षबीच सहमति जुट्न सकेन, जसको सिधा प्रभाव संसद बैठक सूचना टाँस गरेर स्थगित हुन पुग्यो। फेरि एकपटक मानवाधिकार उल्लङ्घनसँग जोडिएको सर्लाही घटनाको संसदीय छानबिन समिति बनाएर अनुसन्धान अघि बढाउन सरकार तयार नभएकोले सहमति हुन नसकेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले बताए।
अहिले पछिल्लो पटक देशका मानवाधिकारवादी सङ्घ संस्थाहरूले पनि यस्तो गैर न्यायिक हत्या घटनाहरू चाहिँ श्रृङ्खलाको अन्त हुनुपर्दछ र यसको छानबिन गर्नका लागि संसदीय छानबिन समिति गराउनु पर्दछ भन्ने नै आएको छ। त्यहाँले हामीले आफ्ना त्यही कुराहरू राख्यौँ र त्यसैको केन्द्रमा रहेर छलफल भयो। अहिले पनि सत्तासीन पार्टी चाहिने समिति गठनलाई तयार भइसकेका छैन।
सत्तापक्ष दलहरूले भने यस विषयमा छलफल गर्दै जाने र संसद पनि चलाउँदै जाने प्रस्ताव गरेका थिए। तर सहमति नभई संसद चले अवरोध गर्ने प्रतिपक्षको चेतावनी यथावत रह्यो। यसअघि पटक पटक संसद अवरुद्ध भएपछि सरकारलाई लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सभामुखले गरेको रुलिङ पनि कार्यान्वयन भएको छैन। संसदीय समिति बनाएर मानवाधिकार उल्लङ्घनका घटनाको अनुसन्धान गर्न सरकार भागिरहेको छ। राजनैतिक दलहरूसँगको छलफल जारी रहेको र सहमतिमा पुग्न अझै समय चाहिने भएकोले संसद बैठक स्थगित गर्नु परेको नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङको भनाइ छ।
यो छलफललाई छलफलबाटै एउटा सकारात्मक निष्कर्षमा पुर्याउँ। हाम्रो छलफललाई केही समय लाग्ने देखिन्छ। यो स्थितिमा सदन भने अवरुद्ध गर्न नदिउँ। सदन अवरुद्ध हुँदा यसले धेरै प्रश्नहरू उठ्छ, जनता निराश हुन्छ। त्यसैले त्यसो गरौँ भन्ने ढङ्गले कुरा उठाइएको थियो। आजलाई यो टुङ्गोमा पुग्नको लागि पनि समय चाहियो भन्ने कुरा उठेको छ।
सत्तारूढ दलमै यस विषयमा मत विभाजित छ। यसर्थ यसमा सहमति हुन समय लाग्ने देखिन्छ। समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराई प्रतिपक्षीको मागलाई समर्थन गर्दै वार्ता र सहमतिबाटै लोकतन्त्र बलियो हुने बताउँछन्।
यस्तो विषयमा संसदीय समिति बनाएर छानबिन गर्दा त्यो लोकतान्त्रिक अभ्यास नै हुन्छ, त्यसले लोकतन्त्र बलियो नै बनाउँछ। आखिर सत्य तथ्य आउने हो। संसदीय समितिमा सबै दलका मानिसहरू नै हुन्छन्, त्यसैले त्यसले चाहिँ लोकतन्त्रलाई समुन्नत गर्न मद्दत पुग्छ।
पछिल्लो समय संसद अवरुद्ध हुने क्रम बढ्दो छ। यसले संसदको गरिमालाई घटाउने काम गरिरहेको छ। दुई तिहाईको मत भनेर सत्तापक्षले जुनसुकै विषय पेलेर लाने र आफूहरूलाई मन नपरेको विषयमा बहुमतको निर्णय पनि नमान्ने प्रतिपक्षी स्वभाव दुवै हानिकारक छ। संसदमा सबै कुरा सर्वसम्मत हुँदैन, सबै कुरा सर्वसम्मत हुन्छ पनि। त्यसैले दुवै पक्षले आफ्नो चट्टानी अडान राखेर संसदीय गतिविधिलाई बन्धक बनाउनु पनि उचित देखिँदैन। तर प्रतिपक्षी राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुर सरकार संसदको रुलिङ नमान्दै पन्छिन खोजिरहेको बताउँछन्।
लाल आयोगको प्रतिवेदन जुन छ सार्वजनिक गर्नुपर्ने और न कहिले पनि भनेको छैन, तर सार्वजनिक गर्दै गर्दैन। त्यस्तै चाहिँ त्यो विषयमा पनि आलटाल भइरहेको छ। हाम्रो भनाइ छ कि अब रुलिङ प्रधानमन्त्रीले पनि आफै बोल्नु भएको छ, त्यो उसमा हाउसमा नै बोल्नुभएको प्रकाशित हुन्छ यो, तर अहिलेसम्म प्रकाशित आज पनि त्यही कुरा राखे।
नेतृत्वले ठोस निर्णय गर्न नसक्दा बैठक पटक पटक सर्दा सांसदहरू भने हैरान भएका छन्। संसदमा विचाराधीन विधेयकहरू अलपत्र परेका छन्। राष्ट्रिय महत्त्वको विविध विषयमा संसदमा छलफल भई जनपक्षीय काम हुनुपर्ने बेला संसद बैठक स्थगित हुँदा आम जनतामा समेत संसदमाथिको अपेक्षा निराशाजनक भएको छ।
सहमति गरी संसद बैठक नियमित सञ्चालन गर्नु अहिलेको अपरिहार्यता हो। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।